जस्तो चुनाव नहुने कुरा गरिरहँदा हैन, एक तरिकाले अब कतिपय अवस्थामा द्वन्द्वकालीन अवस्थाबाट अलिकति बिउजिसकेपछि पनि त्यति बेलै पनि विप्लव समूह अथवा यता वैद्य समूहले बहिष्कार गर्दा पनि चुनाव गराएको सरकारका विगतका अनुभवहरू रहेका छन्। अब मानौ एकतिरले यसरी बहिष्कार गरेछन् भने पनि चुनावै रोकिएला अथवा नहोला भन्ने त संशय त यसरी राख्न नसक्ने अवस्था छ।
होइन, त्यतिखेरको अवस्थामा केही व्यक्तिहरूले, केही या पार्टीका व्यक्तिहरूले चुनाव बहिष्कार गरेको हो नि त, होइन? अहिले त नेपाली जनताले 3 करोड नेपाली जनताले बहिष्कार गर्छन्, होइन? बालुवाटार र सिंहदरबारको अन्धकार कोठाभित्र बसेर नेपाली जनतालाई नजरअन्दाज गर्न मिल्दैन कि सर। विप्लवले त चुनाव बहिष्कार गरेको थियो, तर नेपाली जनताका सन्तान मारेको थिएन नि त, होइन? नेपाली जनताका सन्तानको रगत बगाएको थिएन त। उसले त आफ्नो तरिकाले आफू चुनाव बहिष्कार गर्छु भन्यो, चुनावमा गएन, त्यो त उसको धारणा हो, उसको चाहिँ म्यान्डेट हो नि त। अहिले त सर प्रत्येकको घरमा मैले भने नि एक एकजना शहीद छ कि सुदूरपश्चिम र कर्णालीमा एक एकजना घाइते छ कि, होइन? त्यो भएर नेपाली जनताले जहाँसम्म मलाई लाग्छ, त्यो मैले नजिकबाट बुझेको छु, म आफै पनि सुदूरपश्चिमको, मेरो घर बझाङ हो, होइन? त्यहाँका जनतालाई राम्रोसँग थाहा छ, त्यहाँ बाहिरबाट गएका प्रत्येक मान्छेलाई थाहा छ, उनीहरू अनुभव गरेर आउँछन्, साँच्चीकै त्यहाँको मान्छेले चाहिँ चुनाव चाहेको छैन भन्ने कुरा त्यो प्रष्ट हुन्छ। विप्लव तिनीहरू भनेको उनीहरूको व्यक्तिगत धारणा थियो, यो त देशको एउटा म्यान्डेट। भोलि बालेन शाह, रवि लामिछाने, कुलमान मिनले गर्दा उनीहरूले आफ्नो म्यान्डेट के हो नेपाली जनतालाई बुझाउनु पर्दैन, सत्य रूपमा भन्नु पर्दैन? उहाँको अहिले पनि क्लियर छ, रोडम्याप के हो देखाउनु पर्दैन?
रोडम्याप के हो?
अनि नेपाली जनताले हचुवाको तालमा चाहिँ उनीहरूलाई पत्याउँछन्। त्यो मैले भनिसकेँ, सामाजिक सञ्जालको सस्तो लोकप्रियता हो, होइन? उनीहरूले जसरी नेपाली जनतालाई खेलाउन सम्झ्या छन्, जसरी चाहिँ सम्झ्या छन् नि, त्यो कुरा अब सम्भव छैन सर। तिनीहरू टिकटकर, होइन, तपाईँको हिजोका सेलिब्रेटीहरूले नेपाली जनताको भावना बुझ्या छ त कि सामाजिक सञ्जालको लोकप्रियता मार्फत मात्रै उनीहरू चाहिँ नेपाली जनताको माझमा गएर चुनाव जित्छु भनेर भनिरहेका छन्, होइन? तिनीहरू कोही पनि योग्य छैनन् कि। हिजो ढुङ्गा हानेको भरमा, हिजो चाहिँ सिंहदरबार जलाएको भरमा, हिजो चाहिँ सर्वोच्च अदालत जलाएको भरमा चाहिँ नेपाली जनताले पत्याउँदैन कि सर। उनीहरूले चाहिँ अहिले पनि रासोपामा एकजना पनि सक्षम र राम्रो मान्छे छैन, कोही पनि छैन त्योमा। कसले काम गरेको छ जनताको भावना अनुसार हिजो कसले काम गरेको छ त्यो गर्नु पर्दैन, बुझ्नु पर्दैन? रासोपाले टिकटकरलाई चाहिँ सेलिब्रेटीहरूलाई मात्रै चाहिँ आफ्नो केन्द्रीय सदस्यमा आफ्नो उमा भिर्त्याउने हो कि साँच्चीकै जनताको भावना अनुसार काम गरेका मान्छेहरू भिर्त्याउने हो?
अझै रासोपा अथवा यो तरिकाको नयाँ नेतृत्वले जो पुराना शक्तिहरू अझै एमालेलाई गाली गरे अथवा काङ्ग्रेसलाई गाली गरे चाहिँ ती व्यक्तिहरूलाई सिधै टिकट दिने अवस्था पनि सृजना भएको छ।
तिनीहरू
तपाईँले यो कतिको महसुस गर्नुभएको छ? यो यस्तो अवस्था आउनु अथवा जुन तरिकाले चाहिँ गाली राजनीति एउटा विचारविहीन अथवा सिद्धान्तविहीन राजनीति मात्र भयो भन्ने आलोचना पनि छ, तपाईँको टिप्पणी के छ यसमा?
ठिक हो, त्यो एकदम ठिक हो। उनीहरूले होइन आफ्नो कुनै पनि नेपाली जनताको भावना नबुझी, आफ्नो केही पनि नबुझी, होइन, आफूले कुनै पनि समाजलाई, नेपाली जनतालाई योगदान नदिई, योगदान नपुर्याई गरेको यो एउटा सस्तो लोकप्रियता हो, होइन? उनीहरूले भोलिका दिनमा पनि कुनै काम गर्न सक्लान्, भोलि देशको अस्तित्व बचाउन सक्लान् भन्ने त्यहाँ कुनै पनि त्यहाँ छैन कि। एनजिओ आइएनजिओका व्यक्तिहरूलाई चाहिँ केन्द्रीय सदस्य दिएको छ, पार्टी प्रवेश गराइएको छ, होइन? विदेशी देशको अरू चाहिँ काम गरेकाहरूलाई त्यहाँ पार्टीमा प्रवेश गराइएको छ, होइन? नेपाली जनताको म्यान्डेट, नेपाली जनताको चाहिँ नेता हुनलाई त नेपाली जनताको चाहिँ भावना बुझेको, नेपाली जनताको भूगोल बुझेको, नेपालको चाहिँ माटो बुझेको, नेपालको अस्तित्व बुझेको मान्छे हुनुपर्छ कि एनजिओ आइएनजिओको सदस्यता लगेको मान्छे हुनुपर्छ? तिनीहरूले के भोलि नेपालको चाहिँ हित अनुसार काम गर्छन् कि विदेशीको इसारामा चल्नलाई उनीहरू चाहिँ पदमा आउन खोज्या हो भन्ने कुरा त्यहाँ प्रष्ट झल्किन्छ।
को त्यो पात्र को छ देशमा जस्तो त्यो पात्र ठिक छ, तपाईँले भन्न खोजेको नाम लिस्ट त पाउला, जस्तो यो देशकै हितमा माटो बुझेको, यथार्थ बुझेको, यो देशको माटो अनुसार काम गर्ने व्यक्ति तपाईँको चरित्रले देखेको को हो?
त्यहाँ सबै छन् सर, तपाईँहरूले माग्नुभयो भने म लिस्ट, नाम लिस्टसहित पठाइदिन्छु। तिनीहरू अहिले पनि त्यो धेरै छन्, धेरै छन्, तर त्यो ठाउँमा चाहिँ छैनन्, त्यो ठाउँमा छैन होलान् एकजना रवि लामिछाने होलान्, होइन?
नाम लिनुहोस् न।
किनभने हिजो उनले करोडौँ हजारौँ नेपाली नागरिकको जीवन बचाउनु भएको छ। हिजो बलात्कृत हुँदै गर्दा एउटा होटेलको चाहिँ बेडरुमबाट एउटा नेपाली चेलीको उद्धार गर्नुभएको छ। रवि लामिछाने एकजना होलान्, होइन?
अरू को छन्? ल स्वर्णिम वाग्ले होलान्, स्वर्णिम वाग्ले पनि मलाई त्यति काम गरे जस्तो त्यति लाग्दैन। उहाँ पनि को हो भन्ने कुरा त नेपाली जनताले बुझिसकेको छ। अहिले त प्रत्येकको हातमा चाहिँ छ नि त मोबाइल छ नि त, प्रत्येकको हातमा इन्टरनेट छ नि त, उनीहरूले बुझेका होलान्। एक दुईजनाले चाहिँ सिङ्गो देश धान्छु भन्न चाहिँ त्यो असम्भव कुरा हो सर, होइन? एक दुईजनाले राम्रो काम गरेको भरमा कति मान्छेहरू त अहिले चाहिँ बाहिरिनुको लर्को छ, होइन? उनीहरूले असली रूपमा चाहिँ उनीहरूको चरित्र के हो, देशलाई कहाँ पुर्याउँदैछन् भन्ने कुरा उनीहरूले बुझेका छन् नि त। उनीहरूले त अहिले भन्दैछन् रासोपामाबाट बाहिरका मान्छेहरू, होइन, अहिले मसँग निरन्तर चाहिँ कुराकानी भइरहेछ, संवाद भइरहेछ, होइन?
संवादमा सुमना श्रेष्ठ।
उनीहरूले त अहिले भन्दैछन् कि बरु यो यिनी पार्टीहरूभन्दा त चाहिँ काङ्ग्रेस एमाले चाहिँ माओवादी नै ठिक रहेछ नि, यिनीहरूले त देशभित्र त केही गरेका थिए, नेपाली जनतालाई त केही हदसम्म त हक अधिकार दिएका थिए, यिनीहरू त पुरा पुरा रूपमा विदेशीको इसारामा यिनीहरू चाहिँ अगाडि बढिरहेछन्, भोलि देशकै अस्तित्व नरहने अवस्था छ। उनीहरूको नजिक बसेर काम गरेका हिजो मान्छेले त्यो भनिरहेछन् कि त्यो त हुन पनि हो, देखिरहेछ, होइन? त्यो त देखिरहेछ नि त। दुई तिनजना चाहिँ सेलिब्रेटीहरूले ल भन्नुहोस् न त भोलि के काम गर्न सक्छन् उनीहरूले?
जस्तो यही बिचमा अब राज्य व्यवस्था प्रणाली यही छ, यही अनुसार चाहिँ अब सङ्घीय व्यवस्था छ, स्थानीय तह छ, होइन, माथि केन्द्रमा अब प्रतिनिधि सभा रहेको छ, यो तरिकाको अब हाम्रो कानुन रहेको छ। अब यही अनुसार काम गर्नलाई पक्कै पनि कर्मचारी तन्त्र यही नै छ, त्यसको यो सबै कुरा सुधार गर्नुपर्ने छ। काम गर्दा अब अप्ठ्यारो पर्ला अथवा भने जस्तो काम नहोला। यदि मानव बालेन शाह नेतृत्वमा देश अगाडि बढ्यो भने भोलिका दिनमा चाहिँ जुन तरिकाले अहिले आलोचना भइरहेको छ नि पुराना दल प्रवृत्तिहरूलाई चाहिँ, त्यस्तै गरी दल अथवा यो नयाँलाई कतिको आलोचना हुने देख्नुहुन्छ तपाईँ?
त अहिले भइरहेछ।
अहिले सानो सर्कल होला, त्यति सुनिएको छैन। अहिले मासले हेर्नुहुन्छ भने तपाईँ नपत्याउनुहोस् पत्याउनुहोस्, तर पनि मासले हेर्नु भने बालेन शाह नै हो भनेर आम तरिकाले सोसल मिडिया अथवा मोबाइलतिर हेर्नु भने त्यो देखिन्छ।
उनीहरूले
चर्चा गाउँ गाउँमा पनि पुगिसकेको अवस्था पनि कतिपय अवस्थामा छ।
यो सिस्टम क्र्याक्स नभई, यो सिस्टम चेन्ज नभई बालेन शाहलाई काम गर्न दिन्छन्? सिंहदरबारमा कसको मान्छे छन्? यो देशको विभिन्न चाहिँ सरकारी ओहदा, उच्च ओहदामा कसको मान्छे छन्? न्यायालयमा कसको मान्छे छन्? यिनीहरूलाई काम गर्न दिन्छन् यो सिस्टम क्र्यास नगरेर? बालेन शाहले अहिले चाहिँ रवि लामिछानेको पार्टीले हामी यो चुनावमा बहुमत ल्याउँछौँ, हामी जसरी पनि चुनाव गर्नुपर्छ उहाँले भनिराख्नु भएको छ, हामी वार्ता गरेर आएको हो, होइन? अनि यिनीहरूलाई भोलि चाहिँ प्रधानमन्त्री हुनको लागि आफ्नो पार्टीले बहुमत ल्याउनको लागि चाहिँ चुनावमा जाने हो भने त हाम्रो भन्नु केही छैन, होइन? यदि होइन साँच्चीकै यो देशलाई निकास दिने हो, होइन, यो देशका जनता र युवाको भावना अनुसार काम गर्ने हो भने सुरुमा उहाँहरूले चाहिँ जेनजीका मुद्दालाई स्थापित गर्नुपर्ने देखिन्छ कि, जेनजीको म्यान्डेट बोक्नुपर्ने देखिन्छ कि, जेनजीलाई साथ दिनुपर्ने देखिन्छ कि यथास्थितिमा भन्ने हो भने, होइन? अब उहाँले चाहिँ आफ्नो लोकप्रियताको आधारमा प्रधानमन्त्री नै खाने उद्देश्य हो भने त हाम्रो भन्नु केही छैन, होइन?
तर त्यो म्यान्डेट पुरा गर्नलाई त डेलिभरी दिने ठाउँमा त पुग्नु पर्यो नि त फेरि।
उहाँले कुनै यो यथास्थितिमा कुनै पनि काम गर्न सक्नुहुन्न, तपाईँ यो लेखेर राख्नुहोस्। मैले भनिसकेँ, यो देशको न्यायालयदेखि यो देशको कहाँ कहाँसम्म कसको मान्छे छन् भन्ने तपाईँ हामीलाई क्लियर थाहा भएको कुरा हो। यथास्थितिमा यो सिस्टम चेन्ज नगरेर, होइन, संविधान संशोधन नगरेर, यो संविधानलाई के गर्ने हो नगरेर उहाँहरू कुनै पनि काम गर्न सक्नुहुन्न,
भनेपछि यो चुनाव भयो यदि भने प्रधानमन्त्रीको रूपमा बालेन नै आउनुभयो भने पनि देशले शान्ति स्थिरता पाउँछ भन्ने चाहिँ छैन।
केही देखिँदैन, झन् देश भड्कालोमा जान्छ, विदेशीहरूको हस्तक्षेप हुन्छ, विदेशीहरूले अट्याक गर्छन्। अहिले पनि उनीहरूको वरिपरि हिँड्ने त को हुन् भन्ने कुरा त देखिया छ नि त। अहिले नेपाली जनताले उनीहरूले भेट्न पाएको छैनन्, अरूले चाहिँ एक कल गरेको भरमा उनीहरू चाहिँ सहजै चाहिँ घरमा प्रवेश पाइन्छ। उनीहरू आयो भने देश झन् भड्कालोमा जान्छ, देशमा झन् रक्तपात मच्चिने सम्भावना धेरै देखिन्छ कि।
भनेको पुरानै दललाई दिनुपर्छ यसपालि चुनाव भयो भने कसलाई दिनुपर्छ?
पुरानो दलमै होइन, सिस्टम पुरानो दललाई पनि दिनुहुन्न, होइन, जो अहिले सस्तो लोकप्रियताको आधारमा चाहिँ हिरोगिरी गर्न खोज्दैछन् नि यिनीहरूलाई पनि दिनुहुन्न। सबभन्दा पहिला जेनजीले जुन जुन मुद्दाहरू उठाएका छन् नि यो मागहरू पुरा गर्नुपर्छ, त्यसपछि जसले लगे पनि हुन्छ,
एक नम्बर माग पुरा गर्नु पर्यो, दोस्रो नम्बर चुनाव हुनु पर्यो।
चुनाव हुनु पर्यो। संविधान संशोधन भनेपछि सबै आउँछ सर, त्योमा केही पनि गर्नु परेन कि।
जस्तै
जस्तो हामीले त्यो त धेरै छन्, त्यो त गर्न, त्यो त धेरै छन् सर, होइन, तर गर्न नसकिने ले संविधान संशोधन नगरी कुनै पनि काम गर्न सक्दैन।
संविधानका बुँदाहरू पनि केही होला नि त, संशोधन गर्नुपर्ने बुँदाहरू। अब आउने सरकारले
संविधान संशोधन गर्नुको विकल्प छैन, देखिँदैन।
अब आउने सरकारले त्यो गर्ला नि त तपाईँहरूको।
त्यो सरकारले उहाँ बालेन शाहले के भन्नुभयो अस्ति वार्तामा जाँदाखेरि, हामी संविधान संशोधन गरेर अगाडि बढौँ, यो चाहिँ सिस्टम क्र्यास गरेर अगाडि बढौँ भन्दा के भन्नुभयो?
के भन्नु?
अब आएको चाहिँ हामी चुनावमा जान्छौँ, हामीले तपाईँहरूले यदि बहुमत दिनुभयो भने हामी चाहिँ बहुमत ल्याउँछौँ, हामी सरकारमा जान्छौँ, अनि हामीले गर्न सक्यो भने संविधान चाहिँ संशोधन गरौँला, 76 जनाका हत्यारालाई कारवाही गरौँला भन्ने लगायतको कुरा गर्नुभयो। यदि ल तपाईँहरूले बहुमत ल्याउनु भएन, तपाईँले भोलि चाहिँ संविधान संशोधन गर्न सक्नु भएन भने के हुन्छ भन्दाखेरि फेरि चाहिँ आन्दोलनमा जाने, फेरि सडकमा जाने भन्नुभयो। अनि फेरि चुनाव गर्ने, फेरि 76 जना मार्ने, फेरि 76 जना मार्ने हैन, फेरि चुनावमा जाने, अनि फेरि सरकारमा जाने, काम नगरेपछि फेरि 76 जना अर्को मार्ने, नेपाली जनताका सन्तान अरू मार्ने, आफ्ना सन्तान अमेरिका र अस्ट्रेलिया पढाउने, अनि नेपाली जनताका सन्तान मारेको मारे गर्ने, चुनाव गरेको गरे गर्ने, कहिलेसम्म चाहिँ गर्ने?
यही कुरा बोल्नुभएको?
एकचोटि सम्झिनु पर्दैन, सोच्नु पर्दैन?
तपाईँहरू भेटमा बालेन शाहले भनेको कुरा फेरि दोहोऱ्याइदिनुहोस् न।
यही हो। उहाँले भन्नुभयो तपाईँ हाम्रो म्यान्डेटलाई साथ दिएर अगाडि जाउँ, संविधान संशोधन गरेर अगाडि जाउँ भन्दाखेरि उहाँले के भन्नुभयो भने हामी यथास्थितिमा चुनावमा जान्छौँ, हामी तपाईँहरूलाई कुनै पनि हालतमा साथ दिन सक्दैनौँ, मनदेखि पनि दिन सक्दैन, मन बाहिरबाट पनि म दिन सक्दिनँ, हामी चुनावमा जानुको विकल्प छैन हैन भन्दै गर्दा हामीले भन्यौँ तपाईँले चुनावमा जानुभयो हैन, हाम्रा माग पुरा हुन्छन्, यो सिस्टम क्र्याक्स हुन्छ, यो संविधान संशोधन हुन्छ, 76 जनाका हत्यारालाई कारबाही हुन्छ भने के ग्यारेन्टी छ भन्दाखेरि तपाईँले चाहिँ हामीलाई 2/3 दिनुभयो भने, हामीलाई बहुमत दिनुभयो भने हामी सिस्टम चेन्ज गर्छौँ, संविधान संशोधन गर्छौँ, 76 जनाका हत्यारालाई कारबाही गर्छौँ भन्नुभयो। अनि उहाँले बहुमत ल्याएन भने के गर्ने, तपाईँले बहुमत ल्याउनु भएन भने के गर्ने भन्दाखेरि फेरि चाहिँ यदि हामीले बहुमत ल्याउन सकेनौँ हैन, हामीले चाहिँ संविधान संशोधन गर्न सकेनौँ, तपाईँले भनेका माग पुरा भएनन् भने फेरि सडकमा जाने, फेरि आन्दोलन गर्ने भन्नुभयो।
भाषै यही थियो।
27-28 जना साथीहरू छन्, जेनजी साथीहरू छन् त्यहाँ, अरूलाई ल्याएर पनि सोध्न सक्नुहुन्छ हैन। भनेपछि चाहिँ हैन उहाँको
यो कुरा हो भने त संविधान संशोधन नै तपाईँहरूको मूल मुद्दा हो, त्यति बेलाको म्यान्डेट हो, आन्दोलनको हो भने वर्तमान प्रतिनिधि सभा बिउजाएर त्यहीँबाट काम गर्न अथवा त्यहीँबाट चाहिँ संशोधन गर्न नसकिने अवस्था हो।
त्यो चाहिँ त्यहाँबाट पनि गर्न सकिने हो हैन, गर्न सकिन्छ, त्यो गर्न सकिन्छ।
किनभने संविधान संशोधनकै कुरा हो भने
तर संसद बिउत्याउँदैमा बिउत्याउन बित्तिकै उनीहरूले काम गर्छन् भन्ने छैन नि त। त्यो त सुरुमा हामीसँग सम्झौता गर्नु पर्यो नि त। हामी यति दिनको लागि संविधान के अरे संसद बिउत्याउँछौँ, यति दिनमा यो काम तिमीहरूले भनेको काम गर्छौँ हैन, त्यसपछि मात्रै त्यसपछि फेरि संसद विघटन गरेर चुनावमा जान्छौँ, त्यो भन्न चाहिँ सकिन्छ, त्यो गर्न सकिन्छ, तर मन हुनु पर्यो।
अनि त्यसमा चाहिँ जस्तो तपाईँहरूको एउटा माग चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो भन्ने जस्तो नि लाग्छ हो नि है।
हो हो हो,
हो भने तपाईँहरूले कति वर्षलाई त्यो चाहनुहुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री?
त्यो त 5 वर्ष म्यान्डेट हो नि हैन।
5 वर्षलाई। ठिक छ। तपाईँहरू जो जेनजी भनौँ न एक तरिकाले आन्दोलनमा रहनुभएका, सडकमा रहनुभएका, उहाँहरूले भन्दै हुनुहुन्छ 5 वर्षको लागि प्रधानमन्त्री, त्यो पनि प्रत्यक्ष कार्यकारी निर्वाचित भन्नुहुन्छ। यहाँ तपाईँहरू चाहिँ 2.5 वर्ष 2 वर्ष केपी ओलीले सरकार चलाउँदाखेरि सही रहन सक्नुभएको छैन भने त्यो 5 वर्ष कसरी सहन सक्नुहुन्छ?
त्यो त सिस्टम क्र्याक्स भएपछि त नेपाली जनताका मुद्दाहरू स्थापित भएपछि त त्योमा सहनुपर्ने केही कुरै छैन नि हैन। नेपाली जनता अहिले 50% त बेरोजगार भएर आन्दोलन गरिरहेछन्। माइती घरमा तपाईँ जानुभयो भने 100-150 जना चाहिँ दिनकै सुत्या हुन्छ, बेरोजगार भएन हैन। हैन, जब हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चाहिँ सिस्टम बनायौँ, जब संविधान संशोधन बनायौँ भने त हैन नेपाली जनता युवाहरू युवालाई देशमै रोजगारी दिने व्यवस्था बनायौँ भने त कसैले पनि आन्दोलन गर्नु पर्दैन कि सर, कोही पनि आन्दोलन गर्दैनन्। हामी बाध्यताले हो आन्दोलन गर्ने, हाम्रा चाहिँ दाजुभाइ मरेर हो हामी आन्दोलन गर्ने हैन। मजाले थेक्न सकिन्छ। नेपाली जनताले चाहिँ 5 वर्षको लागि ल तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर जसलाई चाहिँ मत दिनुहुन्छ हैन। केपी ओलीले 2 वर्षसम्म कतिवटा सरकार चेन्ज गर्नुभयो, प्रचण्डले कतिवटा चाहिँ दलसँग सम्झौता गर्नुभयो। 5 वर्ष प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइसकेपछि त त्यो म्यान्डेट हुँदैन होला नि त हैन। नेपाली जनताले चाहिँ चुनाव भोट दिएको मान्छे चाहिँ 5 वर्ष भयो भने त नेपाली जनताका चाहिँ मागहरू स्थापित हुन्छन् होला नि त। 10 वर्षसम्म एउटा निर्मला पन्तको हत्यारालाई चाहिँ बलात्कारपछि हत्या गर्नेलाई चाहिँ कारबाही गर्न सक्दैन भने अनि 10 वर्षमा चाहिँ त्यो चाहिँ विरोध गर्नु परेन हैन। भ्रष्टलाई चाहिँ कारबाही गर्नु पर्दैन, भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई बेच्नेलाई कारबाही गर्नु पर्दैन। त्यो सिस्टम उनीहरूले जब चाहिँ उनीहरूले गलत गर्छन्, गलत गरिसकेपछि पनि त्यो चाहिँ गलत गरेको कुरालाई जब उनीहरू ढाकछोप गर्छन् नि तब बल्ल विरोध हुने हो, तब बल्ल चाहिँ आक्रोश हुने हो कि हैन।
हावाको तालमा त नेपाली जनता एउटा मुद्दा नपुगेर त कोही पनि सडकमा आएको देखिँदैन।